एकदम बदनामी मान्छे भनौँ न,
यो यस्तो होइन, मलाई यस्तो हुन्छ, बदनामी भन्दा पनि अब मलाई बनाइएको हो, म बदनामी चाहिँ भएको चाहिँ होइन जस्तो लाग्छ वास्तवमा होइन, मलाई लाग्छ त्यस्तो।
हजुरलाई त्यस्तो लाग्छ? किन देख्ने मान्छेहरू, हेर्ने मान्छेहरूले हजुरलाई यस्तो नकारात्मक तरिकाले किन लिए त नि? केही हजुर साँच्चीकै त्यस्तै मान्छे हो कि हजुरको रूप रङलाई लिएर त्यस्तो कुरा गरिएको हो कि?
यस्तो हुन्छ, मान्छेमा एउटा पुतली पनि रूप र जुनी फेरिरहेको हुन्छ कि मान्छेले, त्यो मान्छेले नि त्यस्तै हो क्या, म पनि त्यो पुतली जस्तै हो क्या, रङ फेरिराख्ने। अब हुन्छ नि, जस्तै दर्शकहरूले मलाई कतिपय ठाउँमा हिँड्दाखेरि होइन बोलाउने नाम, अनि मलाई चाहिँ मेरो ब्याकग्राउन्डमा गाली गर्नेहरू र अगाडि आएर बोलाउनेको शैली धेरै फरक छ।
हजुर हजुर, त्यही त, हजुरको फेरि एउटा निकनेम पनि छ नि त, निकनेम
निकनेम हो।
के हो आफै भन्नुहोस् न।
मलाई चाहिँ यस्तो हो, मलाई चाहिँ मेरो छोराले अब त्यति बेला गीत पनि चलेको थियो होइन, त्यो खासमा अब यो चाहिँ मैले हाम्रो दाङको मुसी कलौटे बुवा मम्मी भन्छु, मैले उहाँहरूलाई एकदम सम्मान गर्छु, किनभने यहाँदेखि सम्झन्छु, उहाँको उपमा मलाई सरेको हो कि खासमा।
हजुर हजुर हजुर, जोडी परेवा गाउनु भएको थियो होइन उहाँले?
त्यो गीत गाउँदाखेरि दाङ महोत्सवमा, फर्स्ट महोत्सवमा सचिन बाबु र म बाउ छोरासँगै एउटा महोत्सवमा जाँदा दसौँ हजारको अगाडि सचिन बाबु बुवालाई रिस उठेको बेला के भनेर फकाउनुहुन्छ भनेर सोद्धाखेरि हाम्रो भोजराज थापा भाइलाई नै एकदम सम्झान्छु, जहिले सम्झाउने म यस्तो कुरा आयो भने। अनि म काठमाडौँको माटो छ बलौटे, मेरो लागि हिरो हुनुहुन्छ कलौटे भनेर भन्छु भन्दा जनताहरू यस्तो हुटिङ आयो क्या, त्यहाँ दसौँ हजारको हुटिङ आयो नि त।
हजुर
त्यो दर्शकले त्यसै गरेर अब यो के भने अब नेपालमा धेरै नेपाली समाज हामी एउटा के भनेर भनौँ होइन, धेरै
हजुर। अनि यो अब सचिनको कुरा गर्दै जाँदा अहिले त उहाँ यो संसारमा हुनुहुन्न। जसरी उहाँको अब हामीले पनि धेरै देखेको बाटोमा माग्दै हिँड्ने, अलिकति बिरामी, उसको स्वास्थ्य अवस्था पनि धेरै कमजोर थियो। अनि हजुरहरूले वास्ता नगरेको, छोरालाई चाहिँ अलिक केयर नगरेको, खाना लाउन औषधि उपचारमा भन्ने एउटा आरोप छ नि, जुन हजुरलाई सिधै भन्नुपर्दा बच्चा मारेकै हजुरले हजुरको छोरा जुन सचिन परियार बाबुलाई चाहिँ हजुरहरूकै कारणले गर्दा उसको मृत्यु भएको भन्ने एउटा हल्ला छ।
त्यो यस्तो हुन्छ, दिन दशा लाग्यो भने म यहाँबाट उठेर यता जाँदाखेरि पनि म ढल्न सक्छु क्या।
हजुर।